नमस्कार, देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म कृष्ण भण्डारीको तर्फबाट हार्दिक नमस्कार छ। हाल म काठमाडौँमा रहँदै आएको छु। मेरो घर कपिलवस्तु हो। मेरो छोरी कृस्टिना भण्डारी एउटा मात्रै सन्तान हुन् र छोरी ९.५ वर्षकी छिन्। मेरो छोरीलाई २०१६ सालको तिहारपछि ब्लड क्यान्सर ALL देखा पर्यो र त्यसपछि हामीले नेपाल क्यान्सर अस्पताल हरिसिद्धि र ओम अस्पताल चाबेलमा औषधि गराउँदै आइरहेका छौँ। दुईतिरै एउटै डाक्टरले हेर्नुहुन्छ र नानीको डाक्टरको नाम प्रकाश निधि तिवारी हो। यो २०१६को तिहारपछि जब ब्लड क्यान्सर देखा पर्यो त्यसपछि हामीले लगातार औषधि गर्दै आउँदाखेरि नानीको ब्लड क्यान्सर एकदम निको भएर गइरहेको थियो। हामी एकदमै आशावादी थियौँ र त्यतिखेरको खर्च आफूले नै वहन गर्न सक्ने अवस्था रहिआएको थियो। तर एक्कासी २०१७ सालको तिजपछि नानीको क्यान्सर फेरि रिपिट भयो र रिपिट भइसकेपछि हामी एकदमै दर्दनाक अवस्थामा पुग्यौँ र अहिले हाल नानीलाई तिनै दुईटा अस्पताल हरिसिद्धिमा र ओम अस्पताल चाबेलमा औषधि गराइराखेका छौँ र डाक्टरको भनाइअनुसार अब नानीको अन्तिम उपाय भनेको बोनम्यारो ट्रान्सप्लान्टेसन हो र यो बोनम्यारो ट्रान्सप्लान्टेसन अति खर्चिलो र प्रक्रियागत रूपमा अति जटिल भएको हुँदाखेरि र सामान्य व्यक्तिलाई यो बोनम्यारो ट्रान्सप्लान्टेसनको आर्थिक भार वहन गर्न अति गाह्रो हुने भएकोले गर्दाखेरि यहाँहरू सबै समक्ष आर्थिक सहयोग जुटाई मेरो छोरीलाई बोनम्यारो ट्रान्सप्लान्टेसन गर्नको लागि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबैको सहयोग मलाई आवश्यक छ। त्यसकारण यहाँहरू सबैले मलाई सहयोग गर्नुहुनेछ भन्ने मैले एकदम ठुलो अपेक्षा राखेको छु। नानी ९.५ वर्षकी हुन् र यिनलाई पढ्ने इच्छा छ, बाँच्ने इच्छा छ र पछि देशको लागि केही गर्छु भन्ने यिनीमा हिम्मत पनि छ। त्यसैले गर्दाखेरि यहाँहरू सबैलाई मेरो हार्दिक अनुरोध छ।